सोलर वाटर हिटरको लागि 6 फिट हाइटमा 1000 लिटरको ड्रम राख्ने भइयो। भित्र ल ड्रम माथि पुग्यो। आज चाहिँ हाम्रो यो 1000 लिटरको अस्तिको यो ड्रम तपाईँहरूलाई मैले जोड्नु छ भनेको थिएँ नि, अब आज चाहिँ हामीले जोड्दैछौँ। दाइ पनि आइसक्नु भएको छ। ड्रमलाई दाइले धुनुभयो कि दाइ आफै धोइदिनु भएको छ। यहाँ यो पाइप अस्ति यहाँ फुटेको छ कि मैले बाइक वास गर्दाखेरि यो मैले यहाँ बाँधेको थिएँ, पाइप पनि नयाँ किन्ने भएको छ। घोप्ट्याउने पऱ्यो क्या क्यामेरामा। र यहाँ दाइले चाहिँ त्यहाँ क्लिन गर्दै हुनुहुन्छ। अस्ति चाहिँ मैले कलर गर्दा गर्दै रात पनि परिहाल्यो, त्यति बेला ड्रम जोड्ने भएन र त्यो भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने यता माथि आइकनमा लिङ्क आएको छ गाइस, हेर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई यो ड्रम फिट गरेको तपाईँहरूलाई सबै प्रोसेस म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ ठुलो च्यालेन्ज भनेको यो ड्रमलाई माथि कसरी लैजाने भन्ने चाहिँ यो रस्सीबाट हामी लैजाउँ। म एउटा काठको व्यवस्था गर्छु। दाइ
चिन्नु हुँदैन।
त्यही त, त्यो अघि मैले काठ देखाउँदाखेरि पनि त्यो सानो भयो भन्नुभयो।
कहाँ यो छोटो छ क्या, अलिक भित्र आउनु पर्छ कि उतासम्म यहाँ आएर।
ए ल यो पनि सानो हुने भयो। माथिबाट काठ अब मम्मी र दिदीले त्यहाँ हेरिराख्नु भएको छ। अब यो ड्रमलाई कसरी माथि पुर्याउने? अस्ति त्यो स्ट्यान्डलाई चाहिँ
अस्ति कहाँ गयो, कहाँ डराउँथ्यो भनिरहेको थियो उता।
त्यहाँ दिउँसै जङ्गलमा दाइ त्यो मान्छे देख्यो भन्छ, हेर्नुहोस् मैले देख्दिनँ, त्यसरी बोलाउँदाखेरि पनि बोल्दैन फेरि, के जनावर सनावर होला जस्तो लाग्थ्यो।
यो फेरि लामै देख्यो।
ल रोशनले पनि के ठुलै ल्यायो, यो त छिर्दैन होला रोशन।
नै छिर्ने होइन नि त, अट्काउने हो नि त।
नै बाबु यो त यस्तो तेसार्नु परेन यसरी, दाइले त झन् ठुलो ल्याउनु भयो
मिल्दैन हो।
यो त झन् कहाँ हुन्छ त अनि,
फेरि।
हुन्छ कि
खुर्पा छैन ठ्याक्क त्यो हुन्न क्या, खुर्पा ल्याउ कि
रोशनले समातेको काठ कुन चाहिँ लामो मात्रै हो कि छोटो मात्रै हो बाबु?
यसलाई नत्र काटिदिउँ न त यो।
होइन होइन, यसलाई काट्ने त।
त्यो हुँदैन क्या भाइ। यिनी यो कुना र यो कुनामा ट्याक्क यस्तो भयो जोड पर्ने त यस्तो कोल्टे बनाउनु त
यसलाई काटौँ न त, यसलाई।
के बाँसलाई काट्ने बाबु, त्यो खट्को
खुट्टा हान्नु हो, सुनको खुट्टा हान्नु।
यो ड्रममा यहाँभित्र अल्झाएर लगाउनु पर्ने, यो त बाँसै कुहिया जस्तो छ दाइ। युट्युबमा हेर्नुभयो थियो कि फेसबुकमा त्यो भिडियो?
के युट्युबमा कहाँ डराउँथ्यो भन।
हो क्या त्यहाँ दिउँसो त यहाँ दाइ त्यो कोही न मान्छे देखिन्छ न केही।
पक्छ पक्छ अहिले कहाँ सक्नु त
यसलाई त यसरी फसाउनु पर्छ होला दाइ, अलि यस्तो यस्तोमा कि
बिच अहिले बिच
हो यसैमा।
अर्को पनि हुनुपर्ने थियो।
सोलर वाटर हिटर र त्यसकै लागि 6 फिट हाइटमा राख्नुपर्ने भयो कि। अस्ति त्यो स्ट्यान्ड लाँदाखेरि यहाँ त्यहाँ माथि पनि रगट्या छ।
तर बनाएरै पक्छ जोडिन्छ
बिस्तारै है दाइ, ऊ यहाँ पुटिङमा ठोकेला फेरि।
एउटा लट्ठी जस्तो भए नि एउटा तलबाट लगाउनु पर्थ्यो, यहाँ तलबाट आउनुपर्छ एउटाले फेरि।
पर्दैन क्या त्यो त नआत्तिहाल्छ, हल्का त छ के अरे अब
अझै माथि जानुपर्छ कि
ल ड्रम माथि गयो,
ए ल
ढक्कन पनि लैजाउँ माथि। अहिले चाहिँ यो ग्यासमा यो ड्रम प्वाल पार्ने तताउँदैछौँ हामीले।
तात्दैन कि तातो हो यार, तातेछ।
कस्तो धुवा आयो।
यसरी प्वाल भयो, प्वाल चाहिँ बल्ल तल्ल पारेँ। अब चाहिँ त्यहाँ ड्रमलाई माथि कसरी लगाउने भन्ने हो। यहाँ माथि चाहिँ तार छन्, यहाँदेखि उकाल्न हामीले खोजिरहेछौँ।
त्यता कहाँ गयो फेरि?
यतैबाट लगिन्छ कि छिर्दैन छिर्दैन क्या
रोशन यता छ,
खै यहाँ पुरा
किला छ नि त त्यता। ल माथि गयो, आउनु न तपाईँहरू पनि माथि।
चप्पल
चप्पल लाएर आउनुहोस्, अब जानुहोस्।
गर।
ल फाइनली ड्रम रोशन नघसाएर धेरै। सोलर वाटर हिटरको लागि अब 6 फिट हाइटमा यो 1000 लिटरको ड्रम राख्ने भइयो। स्ट्यान्ड चाहिँ यही नै हो, अस्ति हामीले कलर लगाएको भिडियोलाई पनि चेकआउट गर्न लगाएको छ। अस्ति दिनैभरि लाग्यो कलर लगाउनु यो सबैमा। पाइपहरू चाहिँ यहीँ छ। अब एकचोटि ड्रम सफा हान्दै हुनुहुन्छ। काठका टुक्राहरू होला नि होइन तिमी?
यहाँ छिर्ने मान्छे चाहियो।
त्यस्तो फोहोर त छैन त। अब त्यही एउटा काठको टुक्रो त अहिले झिकिहाल्छ भित्र। दाइ पाक्नुहुन्छ यहाँ ढक्कन लगाइदिने भित्र ठ्याक्क त्यहाँ नट कस्नु पर्ने भयो कि।
त्यहाँ रिन्ची छ उनीहरूले उता खोर्छ नि। यो समातिदिन्छु कि म, यो समातिदिन्छु, त्यो टाइट हुन्छ नि त। ल
कस्नुहोस् रे दाइ बाहिर।
भित्र किन समातेको छ त? यो घुमाउने भाग समातेको छ पिलासले, बाहिर पक्ड क्या।
घुमाउन ल बस बस बस।
भयो
त छिर्ने ठाउँ चाहियो फेरि, यो पानी सानी भयो
ठ्याक्क यो चारवटालाई ठ्याक्क मिल्ने गरी दाइ, मिल्ने गरी राख्नु पर्यो।
यसलाई उता सटाइदिउँ, यो उता भयो।
कता पानी आउन परेर भर्ने पनि त चाहियो त ठाउँ।
जस
त्यो त यताबाट छिर्ने बनायो भए त एक ठाउँबाट बन्द के भयो त, दुईटामा चाहिन्छ र।
तपाईँ सजिलै बाहिरभित्र गर्ने भयो भइगयो। तपाईँ सजिलै बाहिरभित्र गर्ने भयो भइगयो।
यहाँबाट छिर्ने त नि कहाँ, मैले के दिमाग लगाएको छु यार।
ल ड्रम माथि पुग्यो।
के भयो?
म त परेको म यहीँ बस्ने त।
बस्ने बस नि त तिमीलाई राम्रो माने छ।
राम्रो हेर ऊ त।
ड्रम घुमाउनु पऱ्यो केटा।
यो 1000 लिटरको यो स्ट्यान्ड पनि ठुलो रहेछ होइन, लगभग 2000 अटाउने जत्रो। दाइले फिट गर्दै हुनुहुन्छ यो सामान। यहाँ तपाईँले के हेर्नु भन्नुभयो त दाइ?
यसमा
यहाँ यो कपडामा लाग्यो, यो जाँदै जान्नेवाला छ, सुति।
के गम लाग्यो? ए
जान्छ बाबु, त्यो के मटितेल सोटितेल बनाएछ।
धमाधम फिट हुँदैछ ड्रम। आजदेखि प्लम्बिङको काम पनि घरमा कम्प्लिट भइसक्यो। यत्रो ड्रम राख्दाखेरि पनि एउटा ड्रम फेरि चाहिने भए हुनाले यो हामीले जोड्नु पर्यो सोलर वाटर हिटरको लागि छुट्टै। ल के दिदी के कुरा भयो?
पिङ के पिङ पिङ लैसक्यो आजदेखि मेला समाप्त।
झिकेले? ए हामी एक दिन नगएर मेला सक्यो त।
त्यो जाने जस्तो पनि थिएन क्या, म एकै दिन गएँ, राम्रो थिएन।
तपाईँहरू त जानुभयो, म चाहिँ त्यही जलेको बेला गइयो, त्यसपछि फेरि जाम्ला भन्दा भन्दै यही त हो, कहिले के काम कहिले के काम।
नामको मात्रै गइयो जे भए पनि।
त्यो रमाइलो हेर्न गइएन, दुःखको बेला गइयो। यो डाइरेक्टै धाराको पानी माथि ड्रममा जाने हो दाइ? ए
होइन त, आफूले औला पर्छ भने नौ नाटक कम बाटा छ नि,
नङ आइगयो कि तपाईँको? के भयो?
कम बाटा छ नि, तल लाग्छ भने नि स्वाद बाटो।
त्यो यार त्यो थुतुनो दाइ यतातिर फर्किआए भए सजिलो हुन्थ्यो, यहाँबाटै यस्तै खोल्न, उल्टो उतापट्टि फर्केछ त। माथि केही त हुन्न?
त्यो टालोले गराएको नि त, त्यो टालोले
यहीँ छ त दाइ, लिनुहोस् न। ए
नङ भाँचिएको थियो नि पहिला।
तिनीहरूलाई यति त पुग्नुहुन्न र
ल पुग्न त पुगिहाल्छ, यतातिर भए भए सजिलो हुन्थ्यो भन्ने थियो। अब त्यसरी फिट भइगयो भइगयो भयो।
यसको एयर फाल्ने पहिला त फाल्ने
नै पर्छ पर्छ दाइ, एयर त के अरे योभन्दा माथि लग्ने भने होइन। एकचोटि घुतुत्त पानी फालेर मैले बोलाएकै हो त तपाईँहरूलाई।
कहाँ
ऊ त्यो उतापट्टिको पाइप पछि थप्या त।
नै त्यो त त्यो भइहाल्यो। यसको एयर फाल्ने कि नफाल्ने भन्ने खोजेको, फालेर पाइप हुँदैन फेरि यो त ल्याउँछ।
फाल्ने ए भन्नाले यो ड्रमको लागि भन्नुभयो? ड्रमको एयरको पाइप त त्यो होइन त्यता।
यो त आफ्नो जाने हो।
ए चाहिन्छ भने त हाल्नुहोस् न। त्यही त के के चाहिन्छ दाइ, पछि फेरि तपाईँहरूलाई भन्न नपरोस् कि, सोचेर गरिदिनुहोस्। अब यो पेट्रोल लिएर जान्छ दाइ, अलिकति पेट्रोल झिक्ने जान्छ।
त्यही हो क्या, त्यो ऊ लगाएपछि
फेरि एउटा पाइप पुगेन र यहाँ पाइप लिएर आइयो, यहाँ फिटिङ अब सकिँदैछ। एक त बल्ल तल्ल स्वास्थ्य ठिक भएको छ।
स्वास्थ्य कहाँबाट ठिक भयो होला, अस्ति फेरि भन्दै फेरि फेरि थप्दै समस्या।
के भन्यो फेरि दाइ डक्टरले?
कोलेस्ट्रोल बढेको भन्छ नि।
तपाईँले त एक्सर्साइज गर्नु पऱ्यो, अब हिँड्नु पऱ्यो, चिल्लो पिरो खानु भएन,
ऊ त खानुहुन्न, त्यो के भन्छन् बोतलको।
चुरोट सुरोट त झन् छुनु भएन कोलेस्ट्रोल भए मान्छेले।
यो पनि बिस्तारै बिस्तारै छोड्यो हुन्छ बा, आफ्नो जिन्दगी छ सक्छ।
न छोड्नु भएको थियो, फेरि एकचोटि त मैले चिनिनँ त बन्यो आगोमा देख्नु भएन, फेरि के हो के हो दाइलाई।
पैसा राम्रो पेट पनि त सर्लक्क घट्या छ पहिलाको फेरि।
अहिले चाहिँ यहाँ यो सबै काम सकिसकेको छ र यहाँ यो पाइप फिटिङको काम पनि भयो। यो चाहिँ यो ड्रमको लागि हो, जुन डाइरेक्ट धाराबाट आएको पानी चाहिँ ड्रम भर्नलाई, र यो पानी चाहिँ तातो पानीको जुन त्यो सोलर वाटर हिटर छ नि त्यसमा चाहिँ चिसो पानी चाहिन्छ, त्यसको लागि चाहिँ यो पानी यहाँबाट जाने भयो। म तपाईँहरूलाई यतादेखि देखाउँछु, हेर्न सक्नुहुन्छ यहाँ एउटा ड्रम, दुईवटा, तिन, चारवटा। यो चाहिँ सोलर वाटर हिटरको लागि यो भयो। अब चाहिँ ढुक्क भयो, 6 फिट हाइटमा छ।
यो चाहिँ सोलर वाटर हिटरको लागि यो पाइप अलि लामो छोडेको। अहिले चाहिँ गाइज 6 बजेर 11 मिनट गइसक्यो र फाइनली काम पनि सकिसकेको छ। आज ड्रम फिटिङको काम एकदमै पहिलेदेखि नै धेरै एक महिनादेखि नै बाँकी रहेको थियो। जोड्ने बेला चाहिँ थाहा थिएन कि 6 फिट हाइटमा ड्रम राख्नुपर्छ भन्ने कुरा। मैले पनि गुगलमा अनलाइनमा सबै ठाउँ चेक गरेँ र प्लम्बर दाइले पनि 6 फिटमा राख्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यसको लागि चाहिँ हामीले स्ट्यान्ड बनायौँ अनि स्ट्यान्डमा कलर लगाएको भिडियो तपाईँहरूले हेर्नै सक्नुभयो। र अनि आज फाइनली अस्ति ड्रम ल्याएर राखेको थिएँ, शिवरात्रि के के परेको हुनाले काम गर्न पाइएको थिएन र आज चाहिँ ड्रम फिटिङको काम पनि सक्यो। अब प्लम्बिङको काम अब त्यही एउटा बाथटब जोड्नु छ र वासिङ मेसिन फिट गर्नु छ, त्यसपछि सबै काम कम्प्लिट भयो गाइज। र होप तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। राम्रो लागेको छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज, अनि लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला के कस्तो लाग्यो र मैले के कस्तो कन्टेन्टहरू लिएर आउने आगामी दिनहरूमा सल्लाह सुझाव तपाईँहरूले दिनु होला गाइज। र आजको भिडियो यहीँसम्म राख्दै फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।